जोरले जोरले ल यहाँ सबैजना नमस्कार नमस्ते मन्जु लामा।
भएको साथीहरूलाई मैले र मैले यहाँ हाम्रो टेक्निसियन दाजुलाई पनि मैले देखेको छु।
नमस्कार जोडले, म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइन छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ 32औँ विश्व आदिवासी जनजाति दिवस को रहेको छ। हेरौँ के कस्तो हुन्छ। म चाहिँ यहाँ घरबाट निक्लिने बेलामा एकदम हतार भएको कारणले यहीँ हलमै आएर बाहिर यहाँ क्यान्सर गेटको सभा हल बाहिर आएर नै भिडियो इन्ट्रो गर्दैछु र के कस्तो हुन्छ यहीँ भित्र गएर थाहा हुनेछ। अनि अर्को कार्यक्रम पनि जुधेको छ, यहाँ सृजनशील मगर समाजको अधिवेशन रहेको हुँदा पनि उहाँ पनि बोलाएको छ। अब के कसो हुन्छ उता पनि जानुपर्ने छ, हेरौँ के कस्तो हुन्छ आजको भिडियो। अन्तिमसम्म हेरेर कस्तो लाग्यो मेरो युट्युब च्यानलको के अरे कस्तो भन्न नि आउँदैन हो। कमेन्ट बक्समा आएर एकदम हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो मिठो मिठो प्रतिक्रिया छोड्न सक्नुहुन्छ है त। खै साथीहरू, यस्तो छ है, यस्तो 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 ए क्याम्पस गेट अगाडिको सिनारी यस्तो चितवन नारायणगढ क्याम्पस गेटको सिनारी यस्तो छ। यता चाहिँ यता सिएमसी, हामी चाहिँ यहाँ बाइपास रोड हिँड्दैछौँ। आज चाहिँ 32औँ आदिवासी जनजाति विश्व आदिवासी जनजाति दिवस मनाउन हामी बिपी कोइराला क्यान्सर मेमोरियल अस्पतालको सभा हलमा हाम्रो कार्यक्रम हुँदैछ। अनि हामी त्यतातिर लाग्दैछौँ है साथीहरू। ल हजुरहरू पनि सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ। हाम्रो आदिवासी जनजातिहरूको हक अधिकार र पहुँच के कसरी हामीले माग्नुपर्छ, लिनुपर्छ, बुझ्नुपर्छ, सरकार समक्ष हामीले निवेदन गर्नुपर्ने हुन्छ। त्यही भएर सबैजना एकजुट भएर हामी लाग्नुपर्ने हुन्छ। त्यस कारणले ल जय आदिवासी जनजाति महासङ्घ। 24 कोटी लसुन कोटीमा, लसुन कोटीमा नारायणघाट के अरे भेटौँला 24 कोटीमा। नमस्कार नमस्कार दाइ, जोरले जोरले। ल यहाँ सबैजना आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ।
तपाईँहरूलाई गइरहन चाहन्छु।
अनि त्यही हो। ल यहाँ चाहिँ टक्क लाएर सब आफ्नो वेशभूषामा सजेर।
हामीले
नमस्कार दाइ, नमस्कार सबैजनालाई।
जिल्लामा हामीले गर्छौँ भन्दाखेरि चाहिँ त्यसो गरिदिनु।
ल यहाँ चाहिँ
यहाँ चाहिँ हामी सबैतर्फ हामीले छौँ, जिल्ला समिति परिषद यो सङ्गठन बाहेक 16 जना चाहिँ हामीले तसर्थ यहाँ धेरै वर्गका जातिहरू पनि हामीले यो जनसङ्ख्या जनगणनामा
नेवार समाजको रहेछ। ल के के ल
15-20 जना मात्रै भएको जनसङ्ख्याहरू पनि धेरै छन्, तर सबैजना पनि साथीहरू उपस्थित हुनुभएको छ।
यहाँ माथि हल माथि नै प्रवेश गरिसकेकै छु।
सबैजना आफ्नो वेशभूषामा सजेर आउनुभएको छ।
यहाँ चाहिँ हाम्रो एकदम नेवार समुदायको बाबु चाहिँ आफ्नो वेशभूषामा एकदम सजेर चिरिच्याट्ट परेर एकदम एकदम ह्यान्डसम बनेर आइसक्नु भएको छ।
त्यसको लागि पनि हामी यहाँलाई तर्फबाट सर्व कतिपय हाम्रो सेवाबाट आउनुभएको छ। विशेष त रूपमा सजेर आउनुभएको छ।
उहाँहरू पनि सायद केही होला।
सबैजनालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
के छ बाबु हजुरहरूको?
साँच्चै नै तपाईँ आउनुभएका छन् हाम्रो आदिवासीहरू।
हो फेसन सो? ओके ल आयो।
यो हाम्रो पहिचान, हाम्रो कल्चरल ड्रेसलाई राई मैया भनिन्छ।
ल म पनि आउँदैछु। ल नमस्कार है, ल सेवा नमस्कार।
र हाम्रो स्टेजमा भएको साथीहरूलाई मैले आफ्नो तर्फबाट गइदिनु लागि म अनुरोध चाहन्छु।
ल नमस्कार नमस्ते मन्जु लामा बहिनी। ल ल एकदम कसेर काम गर्नुपर्छ है मेरो भाइ अडल।
कृपया यहाँ साथीहरू स्टेजमा नबस्नु होला। अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आज हामीले यो औपचारिक कार्यक्रम मात्रै छैन, मैले जानकारी गराउन चाहन्छु तपाईँहरूलाई।
ल ल ओ दिदी ल नमस्कार है, नमस्कार नमस्कार दिदी नमस्कार। गले लगाया गले लगाया।
हामी सुरुमा हाम्रो अतिथिज्यूहरूलाई नाच छौँ र त्यसपछि हाम्रो धेरै चाहिँ हामी सांस्कृतिक कार्यक्रम र हाम्रो झाँकीहरू पनि भएको कारणले गर्दाखेरि विशेष त हाम्रो मन्तव्यको क्रममा चाहिँ यही स्टेजमा आएर गाउनुहुनेछ।
ल यहाँ भरि भराउ भइसकेको रहेछ यहाँ हल। यहाँ चाहिँ मलाई अध्यक्षज्यूले बोलाइसक्नु भएको छ। यहाँ बसिराख्नु अलि।
तसर्थ हामी अन्य अतिथिज्यूहरूलाई हाम्रो यो।
आहो नमस्कार ल के हो?
औपचारिक स्वरूपको उद्घाटनपछि सबैजना हाम्रो अतिथिज्यूहरूलाई चाहिँ फेरि तपाईँहरूकै माझमा हामी राखेर चाहिँ आजको कार्यक्रम गर्ने पनि म तपाईँहरूलाई जानकारी गराउँदै म यो आदिवासी हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला सचिव चितवनद्वारा आयोजना गरिएको
म यस्तै हो अरे। ल हेलो, ल ल ल ल ल सेवा, ल ल ल ल। ओ हाम्रो अध्यक्ष दिदी यहाँ चाहिँ के के लेख्दै हुनुहुन्छ रे? ल खोइ के के को नाम हो?
दाइ नमस्कार है, के को नाम हो यो?
टिपटाप होला नि। के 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 टिप्दै हुनुहुन्छ हजुरले? ए ओके, ल ठिक छ। यहाँ चाहिँ यस्तो छ, टक्क लाएर
हिरालाई नि एउटा भोलिन्टियरको दिनु होला।
खोइ ल्याउनु, म नि गरिदिउँला नि। जनजाति महासङ्घको चित्त अध्यक्षज्यू, के छ आजको विशेष के छ?
बाट पनि यो लाइभ प्रसारण हुँदैछ। तसर्थ यसको यहाँ केही म्यानेजमेन्ट, यसको केही व्यवस्थापन गर्दै हुनुहुन्छ। र मैले यहाँ हाम्रो टेक्निसियन दाजुलाई पनि मैले देखेको छैन।
जनजातिहरूको यो विश्व आदिवासी दिवसको अवसरमा हामी आदिवासीहरू सबैजना दुःख सुखको भावनालाई साटासाट गरिन्छ।
कृपया कता हुनुहुन्छ तपाईँ? अगाडिपट्टि टेक्निसियनको रूपमा आएर उपस्थित हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
एकदम एकदम अझै त्योभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ।
हाम्रो उपाध्यक्ष रामकुमार श्रेष्ठ,
यसपालि चाहिँ खतरा खतरा भयो रहेछ यहाँ मञ्च डेकोरेसन नि। आमामा, पहिला पहिला त यस्तो पोहोर त अर्कै पाराको थियो, अहिले चाहिँ जेस इम्प्रुभ भयो रहेछ। ओ
सागर कुमार हाम्रो अध्यक्षज्यूमा जानुभयो। मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हाम्रो नानीहरू आइपुग्यो है, हाम्रो नानीहरू। ल ल ल ल ल, स्वागत छ, स्वागत छ बुढाहरूलाई।
जोरदार ताली बजाइदिनु होला।
ल ल ए त्यत्र
र साथसाथै हाम्रो
ल खै
अतिथिज्यूहरूलाई खादा र ब्याजबाट सम्मान गरिदिनु हुनको लागि हाम्रो सीता लामा हेल्मो, उजेली कुमार र भेषकुमारी दराईज्यूलाई पनि सँगसँगै तपाईँहरूले खादा र ब्याजबाट सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन यो 32औं विश्व आदिवासी दिवस 2083 को यो कार्यक्रमका आकर्षक आजका केन्द्रबिन्दु उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि मञ्चमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाडो माडी नगरपालिकाका प्रमुख हाम्रो ताराकाजी महतो ज्यूलाई पनि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो इच्छाकामना गाउँपालिकाका प्रमुख हाम्रो दानबहादुर गुरुङ ज्यूलाई पनि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रहरी उपरीक्षक एसपी चितवन जिल्लाका प्रमुख रामेश्वर खनालज्यू अर्थात् कोही प्रतिनिधि जिल्ला प्रहरी कार्यालयबाट आउनुभएको छ भने कृपया अगाडि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका निवर्तमान सचिव हाम्रो मङ्गलराम अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो युवा महासङ्घ पूर्व अध्यक्ष हाम्रो आइतमान तामाङज्यूलाई पनि म अगाडि मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो तमु विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष अगाडि मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राईबाट हुनुहुन्छ हाम्रो जङ्गमान राई दाजुलाई पनि म अगाडि मञ्चमा आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। तामाङबाट हुनुहुन्छ हाम्रो सचिव कार्यवाहक रूपमा सचिवज्यूलाई चाहिँ आजको रूपमा चाहिँ यहाँ प्रतिनिधिको रूपमा हाम्रो सन्देश लामा, सन्देश घरानज्यूलाई पनि म अगाडि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
दाइ
हाम्रो नेवाबाट हुनुहुन्छ हाम्रो मिलन कुमार श्रेष्ठज्यूलाई पनि म अगाडि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो कुमारबाट हुनुहुन्छ हाम्रो ज्ञान कुमारज्यूलाई पनि म अगाडिको मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो दाईहरू त छर्लक्क परेर यहाँ 16 वर्ष ठिटा होला नि टप्ने खालको दाईहरू बन्नुभयो। यहाँ चाहिँ ल ल ल ल नमस्कार है दाई, नमस्कार नमस्कार।
हेलो हेलो, हाम्रो टेक्निसियन सर कता जानुभयो? कृपया अगाडिपट्टि राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरिकन हाम्रो कुमार समाजबाट हुनुहुन्छ ज्ञानु कुमारज्यूलाई पनि म अगाडि मञ्चमा अतिथि रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। बोटे समाजबाट हुनुहुन्छ हाम्रो प्रदीप बोटेज्यूलाई पनि म प्रतिनिधिको रूपमा रहेको कारणले गर्दाखेरि पनि विभिन्न समयमा हामीलाई महासङ्घलाई सहयोग गर्दै आइरहनु भएको छ।
ल आउनु आउनु आउनु।
हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष हाम्रो कमल बहादुर मल्ल सरलाई पनि म यो कार्यक्रममा अगाडिपट्टि अतिथिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यहाँ चाहिँ नेवारी समुदायको झाँकी समेत सबै भित्र भित्रिसकेको ल,
हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 11 का सदस्य हाम्रो लालमाया लामाज्यूलाई पनि म अगाडिपट्टि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध चाहन्छु। हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 12 का सदस्य हाम्रो कृपाबहादुर सार्कीज्यूलाई पनि म अगाडिपट्टि मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 10 का हाम्रो निर्बहादुर लामाज्यूलाई पनि म अगाडिपट्टि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले यहाँ हाम्रो यहाँ दबुको यो साथीहरूले यहाँ लाखौँ नाच अहिले हाम्रो मञ्चमा अगाडिपट्टि नाच गरिरहेको छ। सम्पूर्ण हाम्रो युवा साथीहरूले आएको छ भन्ने धन्यवाद गर्न चाहन्छु। र हाम्रो स्वयंसेवक साथीहरूले अगाडिपट्टि मञ्चमा पानीको व्यवस्था गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र पानी स्वयंसेवक साथीहरूले माथिपट्टि हाम्रो
हाम्रो ठिट्टीहरू यता छ है, ठिटी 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 नानीहरू यहाँ।
पानी व्यवस्थापन माथिपट्टि राखेको छ, त्यसलाई चाहिँ हाम्रो जति पनि यहाँ साथीहरू हुनुहुन्छ सबैलाई पानीको पनि व्यवस्थापन गरिदिनु होला।
लु
र साथसाथै हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 1 का सदस्य हाम्रो राजु गुरुङज्यूलाई पनि म आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि म अनुरोध गर्न चाहन्छु।
झोर्ले झोर्ले झोर्ले, नमस्कार है, नमस्कार नमस्कार। यहाँ चाहिँ सर र चन्द्र एकता मगर समाजको ट्याङ्की ड्याङ पुरै हलै भरे है यहाँ।
त्यसै गरी हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 2 का सदस्य हाम्रो बेलपत्र श्रेष्ठज्यूलाई पनि म आजको कार्यक्रममा अतिथिको रूपमा अगाडिपट्टि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
खै
त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ वडा कमिटी भरतपुर 11 का अध्यक्ष हाम्रो ज्ञानबहादुर पाखरिनज्यूलाई पनि म अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध चाहन्छु। हाम्रो 12 का अध्यक्ष हाम्रो नरबहादुर सार्वजनिक मगरज्यूलाई पनि म अगाडिपट्टि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध चाहन्छु। त्यस्तै गरी हाम्रो आदिवासी जनजाति महिला महासङ्घ वडा कमिटी भरतपुर 12 का अध्यक्ष हाम्रो भमाया थापा मगरज्यूलाई पनि अगाडिपट्टि मञ्चमा आसन ग्रहण गरिदिनु
खै बहिनी, यहाँ हजुर त यता आउनु, भिडियो बनाउनु। नेवारी समुदायको अर्नामेन्ट, हजुर
अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
अर्नामेन्ट नेवारी समुदायको है यो।
र पेलु तमु सङ्घ चितवनका अध्यक्ष हाम्रो विक्रम गुरुज्यूलाई पनि म अतिथि रूपमा अगाडिपट्टि मञ्चमा आसन ग्रहण गर्नुको लागि म अनुरोध चाहन्छु।
ल thank you.
लामा हेल्मोज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन हाम्रो सांस्कृतिक कार्यक्रमको संयोजकको रूपमा महिला महासङ्घका हाम्रो शोभा थापा मगरज्यू हुनुहुन्छ भने सदस्यमा मिरा श्रेष्ठ र राधा कुमारी चौधरीज्यू हुनुहुन्छ। त्यस्तै गरेर अतिथि सत्कारमा हाम्रो सीता लामा ह्याल्मो र भेषकुमारी दराई उजेली कुमालज्यू हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो धन्यवाद। फेरि पनि हामी हाम्रो आदिवासी गीतमा आउँदैछौँ। एकैछिन हाम्रो ढाँफ्रे नाच रहेको छ। त्यस्तै गरिकन हाम्रो नेपाल मगर सङ्घबाट हाम्रो कौरा नाच रहेको छ। नेवाः देवा दबुबाट हाम्रो लाते झ्याँकी सहितको नाच रहेको छ। त्यस्तै गरिकन हाम्रो नेपाल हाम्रो सेवा समाजबाट हाम्रो स्यार्पु नाच रहेको छ। त्यस्तै गरेर थारू कल्याणकारी सभाबाट हाम्रो लट्ठी नाच रहेको छ। त्यस्तै गरिकन आजको यो कार्यक्रममा अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आइसक्नु भएको छ, उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण जातिको जुन चाहिँ रूपमा आज हामीले एउटै मञ्चमा हामी विभिन्न सफल बनाउनको लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भन्दै हाम्रो कोरियोग्राफर धर्माय थापा मगरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म अनुरोध चाहन्छु। धन्यवाद। त्यस्तै गरिकन हाम्रो यो समग्र यो नेपाल आदिवासी।
आजको यो हाम्रो 25औं विश्व आदिवासी दिवसलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि।
हुनुहुन्छ भनेको होइन, दौले दौले बाहु सन्चै हुनुहुन्छ।
दौले दौले दौले
चित्रसेन दाई, यसलाई संस्कृतिलाई जोडेर हेर्नुभन्दा यो भाषालाई संरक्षण गर्ने कि नगर्ने हो, आजको दिवसमा हामी त्यही चाहन्छौँ।
यहाँ चाहिँ सम्पूर्ण चितवनमा रहनुहुने 18 जातीय संस्थाको अध्यक्षहरूको प्रतिनिधित्व गर्दै थारू समुदायको
यो भाषालाई संरक्षण सम्वर्धन गरिदिनु पर्यो, यसको लागि दस्तावेजी गरिदिनु पर्यो, लेख लेखिदिनु पर्यो स्थानीय सरकारको नाताले।
अध्यक्ष, नाम के अरे दाइ उहाँको?
अलिअलि म तामाङको घरमा पनि बसेको, उहाँहरूलाई सिकेको, उहाँसँग सिकेको कान्छाजी भनेको बुझ्नुहुन्छ अरू साथीहरूले?
कस्तो बिर्सेँ हजुर? ए ललित चौधरीले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँले आफ्नो भाषामा सन्चै हुनुहुन्छ भनेर पनि भनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ होला हजुरहरूले होइन?
भात खाना खानु हो होइन, किपिलो धाप्चाजी होइन, तेमे नागास्या होइन, मैले थोरै बुझेँ त।
ए साथीहरू, चाहिँ
यो भाषाको संरक्षण गर्नको लागि हामीलाई नीति चाहियो। त्यो नीतिको लागि हाम्रो थारू समुदायबाट, हाम्रो आदिवासी समुदायबाट यो स्थानीय सरकारमा हामी प्रतिनिधित्व गर्नुपर्ने हो कि?
पत्रकारका साथीहरू को को हुन्छ? मैले देखेको छु हाम्रो यता आउनुहोस्, हाम्रो सुनिल कुमार श्रेष्ठ सर पनि आउनुभयो, उहाँ पनि पत्रकार महासङ्घमा हुनुहुन्छ। हाम्रो पत्रकार महासङ्घमा हुने साथीहरूलाई यो हामीले सम्मान स्वरूप चाहिँ अध्यक्षज्यू चाहिँ काठमाडौँ जानुभएको कारणले गर्दाखेरि बबीलाल तामाङज्यूलाई चाहिँ र हाम्रो यतापट्टि आएर सुनिल कुमार श्रेष्ठ सरलाई चाहिँ।
उहाँले हाम्रो संस्थापक जनजाति महासङ्घको संस्थापक अध्यक्ष होइन उहाँ अहिले बोल्नुभएको के गौचन अरे दाइ? ओम गौचनज्यू बोल्नुभएको छ। ओम गौचन हाम्रो संस्थापक जनजाति महासङ्घको संस्थापक अध्यक्ष बोल्नुभयो उहाँ अहिले। ल पोहोरभन्दा अहिले चाहिँ कार्यक्रम चाहिँ एकदम राम्रो, एकदम सभ्य र भव्य, योभन्दा अगाडिको सालहरूभन्दा एउटा सिस्टमेटिक तरिकाले भएको छ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अहिले चाहिँ अहिलेको कार्य समिति चाहिँ एकदम लोभलाग्दो, एकदम जुझारु, एकदम एक्टिभ हुनुहुन्छ। त्यही भएर अझै अर्को साल झन् अब झन् एकदम योभन्दा राम्रो, योभन्दा उत्कृष्ट हुनेछ भन्ने मलाई लागिरह है। ल लागि
यो नेपालका आदिवासी जनजातिहरूले तयार गरेको नारा हो। संयुक्त राष्ट्रसङ्घको महासभाले घोषणा गरेको विश्व आदिवासी दिवस। संयुक्त राष्ट्रसङ्घको महासभामा बसेका हरेक सरकारहरूले यो दिवस मनाउन बाध्य छन्। के हाम्रो नेपाल सरकारले आजको विश्व आदिवासी दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिवसमा नेपालको राष्ट्र प्रमुखहरूको, प्रधानमन्त्रीको, राष्ट्रपतिको काहीँ शुभकामना आयो? पाउनु भएको छ? हामी नाच्दैछौँ, गाउँदैछौँ।
आएन,
हाम्रो पार्टीले जित्यो, मेरो सरकार सत्तामा छ, मेरो सांसद र मन्त्री छ भनेर गर्व गर्छौँ। तर हाम्रो दिवसमा हाम्रो सरकार कहाँ छ? हरेक पार्टीले दसैँ र तिहार आयो भने बोलाएर चियापान समारोहमा सहभागी गराउँछ, शुभकामना आदान प्रदान गर्छ। स्थानीय सरकारदेखि सङ्घीय र प्रदेश सरकारले त्यो खर्च गर्छ राज्यको ढुकुटीबाट। तर विश्वभरिको आदिवासीहरूको आन्दोलन अधिकारबाट प्राप्त गरेको यो दिवसमा स्थानीय सरकार, प्रदेश सरकार, हामीले आस्था राखेको राजनीतिक पार्टीहरूले काहीँ शुभकामना पोस्ट गरेको देख्नुभयो?
छैन,
हिँड्दैछ, पाइला मेट्दैछ। हामी नाच्न र गाउनमा रम्नमा त आतुर छौँ। आज कतिपय जातीय संस्थालाई यहाँ सहभागी गराउन बोलाउनु भएको छ। नाच्ने गाउने पालो मेरो किन ढिलो भयो भनेर रिसाउन हतार छ हाम्रो मान्छेहरू। यो बोल्ने नबोल्न दिए हुन्थ्यो, हामीलाई नाच्न दिए हुन्थ्यो भन्ने हो नि त। नाचिसकेपछि आफ्नो नाच देखाउने हो, अरूको नहेर्ने हो, जाने हो फेरि। यो हाम्रो कमजोरी हो। यो नेपालका विश्वका आदिवासीहरूको अत्यन्तै रोग हो यो। आजको 32औं विश्व आदिवासी दिवसबाट यो रोगको पनि अन्त्य गर्नुपर्छ। त्यसकारण क्यान्सर जस्तो नफैलियोस् भनेर यो क्यान्सरको यो हलको काम गरेको हो, आयोजना गरेको। आदिवासीमा सरेको जुन खालको चिन्तन मनोवृत्ति छ, त्यो क्यान्सर जस्तो एक पुस्ताबाट अर्को पुस्तामा नफैलियोस्, सकारात्मक र रचनात्मक कुराहरूको सन्देशहरू मात्रै हामीले बाँड्न सकोस्, विकास गर्न सकोस् भन्ने पनि यो हलको सन्देश हो। आज हिँड्दैछ पाइला मेट्दैछ। हामीले आदिवासीहरूको संस्कार, संस्कृति, वेशभूषा, पर्व, रीतिरिवाज, भाषा यो सबैले प्रवर्धन गर्नुपर्छ भनेर हामी लागेका छौँ। म एउटा गुनासो राख्न चाहन्छु, हामी आदिवासी अभियन्ता हौँ। हामी अभियन्ता कसरी हुन्छ? अभियन्ताले के देख्ने, के बुझ्ने, के बुझाउने, के सिकाउने समुदायलाई? आज जेन्जी पुस्ता कति सहभागी छ हाम्रो यो कार्यक्रममा? जेन्जी पुस्ताले दिवस मान्छ, दिवस थाहा छ, आफ्नो छोराछोरीले जोड्नु भएको छ दिवसमा?
आफ्नो मूल्य मान्यता र जीवनसँग जोड्नु भएको छ समुदायले, त्यो कमजोरी पनि हामीले नगरौँ। आज यहाँ अतिथिहरूलाई आसन ग्रहण गराउँदै खादाले सम्मान गर्नुभयो, यसलाई खादा भनेर लगाइदिनु भयो। यो आदिवासीको खादा हो? यो खादा होइन, यो गम्छा हो। खादा भनेको पवित्र सामग्री हो। त्यहाँ मन्त्र हुन्छ, ओम मणि पेमे हुँ लेखेको हुन्छ, अष्टमङ्गलको त्यहाँको चित्रहरू ग्रहण गरेको हुन्छ। हामी लाउँछौँ, यसले पनि स्वागत गर्न मिल्छ, तर यसलाई खादा नभनिदिनु होला, मेरो अनुरोध छ। खादा भनेको त्यो अध्यक्षज्यूले समातिराख्नु भएको छ। त्यसकारण तामाङको नाम दोर्जे मेन्दो नराखेर राधाकृष्ण नाम राखे जस्तो जनजाति आफैले खादा भनेर यो बोक्दै हिँडेपछि हाम्रो वास्तविक खादा कहाँ पुग्छ? उसै त खादालाई हराउन, खादालाई माइनस गर्न, खादालाई सिद्ध्याउन खोजिरहेछ राज्यले। अब हामी आफैले हाम्रो कार्यक्रममा खादा भनेर अर्को चिज बोकिदिएपछि हुन्छ त? त्यसकारण हामी आफैले आफैले पनि चिन्नुपर्छ, आफैले आफैले पनि थाहा पाउनुपर्छ। मेरो यो पहिलो सुझाव तपाईँहरूलाई राख्न चाहन्छु। यो विश्व आदिवासी दिवसको यो अङ्ग्रेजीमा लेखेको नाराले के भन्छ? आदिवासी आमाहरूको संरक्षण गर भन्छ। आदिवासी आमाहरूको सम्मान अनि जीवन र स्वास्थ्यको संरक्षण भनेको छ। जब आमाहरू क्लियर हुन्न, आमाहरूको सम्मान गर्न सक्दैन भने तपाईँले जाति समुदायको पहिचान बचाउन सक्नुहुन्न। यो मातृभाषासँग सम्बन्धित छ। आदिवासी हुनको लागि, जनजाति हुनको लागि, कुनै पनि समुदायको पहिचानलाई जीवन्त बनाउनको लागि पहिलो कुरो आमाले बोलेको भाषा हाम्रो दर सन्तानमा सिकाउनुपर्छ। आज हाम्रो सन्तानले आफ्नो भाषातिर अगाडि बढ्दैछ कि कता जाँदैछ? महान दार्शनिक महात्मा गान्धीले भन्नुभएको छ, अङ्ग्रेजी भाषा भनेको पाउडरको दुध हो, मातृभाषा भनेको आमाको दुध हो। हामीले त्यो सन्देश कहिले हाम्रो छोराछोरीलाई सुनायौँ? कहिले हामीले बुझायौँ?
ताली, ताली, ताली।
दिवस मनाउँदैछ, 32औँ वर्षसम्म आउँदाखेरि युएनले, संयुक्त राष्ट्रले घोषणा गरेको सन् 1994 आदिवासी वर्ष, 1993 आदिवासी वर्ष, अगस्त 9लाई विश्व आदिवासी दिवस र 94बाट मनाउन सुरु गरेर अहिले 2026मा आयो। यो 2032, 2026सम्म आउँदाखेरि यो बिचको दशकलाई, 10 वर्षको दशकलाई संयुक्त राष्ट्रसङ्घले आदिवासी दशकको रूपमा मनाउनलाई निर्देशन गर्यो। त्यो आदिवासी दशकभरि नेपालको सरकार गुमनाम, चुपचाप बस्यो, आदिवासी दशकमा केही पनि काम गर्न सकेन। अहिले 2022देखि 2026 चलिरहेको छ। संयुक्त राष्ट्रसङ्घले यो आदिवासी दशकलाई, यो 2022देखि 2032लाई आदिवासी मातृभाषा दशक भनेको छ। हरेक आदिवासीले, हरेक संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले मातृभाषाको क्षेत्रमा काम गर्नुपर्ने दशकको रूपमा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ। यो दशकमा नेपाल सरकारले कुन मातृभाषामा कुन योगदान गर्यो, के नीति बनायो भनेर हाम्रो आदिवासी अभियन्ताहरूले, जनजाति महासङ्घका अभियन्ताहरूले, जातीय सङ्घ संस्थाले सरकारसँग पैरवी गर्नुपर्ने, सङ्घ संस्थासँग खोज्नुपर्ने दशकको रूपमा यो दिवसलाई लिएको छ संयुक्त राष्ट्रसङ्घले। तर हाम्रो नारा एकातिर छ, हिँड्दैछ पाइला मेट्दैछ। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, कान्छीमा ट्याङट्याङ भनेको छ। त्यो कान्छीमा ट्याङट्याङले पनि हामी आफ्नो ठाउँमा पुग्दैनौँ। आज दिवस थाहा छैन हाम्रो दर जनतालाई, हाम्रो छोराछोरीलाई। पुर्खाको इतिहास खोज्नु पर्यो भने दोङ्ग्रप थाहा छैन। सिन्धुली गढीको लडाइँबाट नेपालको सार्वभौम सत्ता जोगाउनले ब्रिटिससँग पहिलोचोटि लड्ने मान्छे वंश गुरुङ। आज वंश गुरुङको जन्मदिन कहिले हो भन्यो भने आदिवासीहरूलाई थाहा छ? गुरुङलाई थाहा छ? नेपालको सार्वभौम सत्ताको निरङ्कुशताको विरुद्ध पहिलोचोटि आन्दोलनको विद्रोहको आवाज उकाल्ने लखन थापाको जन्मदिन कहिले हो भने हाम्रो मान्छेलाई थाहा छ? थाहा छैन। हाम्रो छोराछोरीलाई भ्यालेन्टाइन डे थाहा छ। आफ्नो मान्छेलाई फुल दिएर I love you भन्न छिटो हतार हुन्छ। हाम्रो अभियन्ताहरू, कम्युनिस्ट पार्टीको नेतृत्व गरेको निर्मल लामाहरू, नेपाली काङ्ग्रेसको नेतृत्व गरेको भीमबहादुर तामाङहरूको कसैले जन्मदिवस मनाउँछ? बीपी कोइरालाको नाममा राष्ट्रिय राजमार्ग बन्छ, मदन भण्डारीको नाममा राष्ट्रिय राजमार्ग बन्छ, बीपी कोइरालाको नाममा बीपी मेमोरियल क्यान्सर हस्पिटल बन्छ। नेपाली काङ्ग्रेसका म यो योद्धाहरूलाई सोध्छु, भीमबहादुर तामाङ मार्ग चाहिँ कहिल्यै बन्दैन, बनाउनु पर्दैन? कम्युनिस्टमा लाग्नेहरूले निर्मल लामा राजमार्ग चाहिँ कहिल्यै बनाउनु पर्दैन? उसको नाममा कुनै राष्ट्रिय सङ्ग्रहालय नामाकरण गर्न सकिँदैन? पासाङ लामु शेर्पाको नाममा बनाउन सक्दैन? किन यस्तो हुन्छ? राज्य एकात्मक व्यवस्था अझै पनि धमधमी छ। आदिवासीको बहस त्यहाँनिर केन्द्रित गर्नुपर्छ। हाम्रो मुद्दा के हो, विषय के हो, त्यो थाहा छैन। अनि दिवस मनायो, 32 भयो, अब 33औँ हुन्छ। पुग्ने कहाँ हो, गन्तव्य कहाँ हो? आज प्रमुख अतिथि यहाँ चित्रसेन अधिकारीज्यूलाई जग्गेमा सिँगारीको बेहुला जस्तो आदिवासीहरूको फेटा बाँधेर त्यहाँ चाहिँ हामीले प्रमुख अतिथि बनाएका छौँ। उहाँलाई त्यत्तिकै बनाएको छ? उहाँ हाम्रो सरकार हो। नेपालको संविधानले स्थानीय सरकार सबभन्दा समुदायको नजिकको सरकार भनेर भन्छ। स्थानीय सरकारले काम गर्नको लागि नेपालको संविधानले 32वटा अधिकार दिएको छ। त्यो 32वटा, के अरे, 22वटा अधिकार दिएको छ।
त्यो 22वटा अधिकार कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को खमा मातृभाषाको विकास, मातृभाषा शिक्षा कार्यक्रम, संस्कार र संस्कृति प्रवर्धनको लागि स्थानीय सरकारले आफ्नो नीति र कार्यक्रम बनाएर बजेटमा व्यवस्था गर्नुपर्छ भनेको छ। 74 सालदेखि 84मा आउँदा, यो अन्तिम कार्यकालमा आउँदा 9 वर्ष विदेश गर्यो स्थानीय सरकारले। त्यो नेपालको बलिदान अर्कालाई गाली गर्ने, आफूले विषय बुझाउन नसक्ने अनि चित्त दुखाउने। चित्त दुखाएपछि केही पनि प्राप्त हुँदैन। हामीले चित्त बुझाएर लिनुपर्छ, चित्त बुझाउन सक्नुपर्छ, अभियन्ताले लजिक दिनुपर्छ, तर्क दिनुपर्छ। पहिला मेरो बहस त्यहाँ केन्द्रित गर्न जरुरी छ भन्ने लाग्छ मलाई। त्यसकारण हाम्रो सरकार हो, हाम्रो पार्टी हो, मेरो पार्टीलाई, मेरो सरकारलाई, मैले मतदान गरेको मान्छेले प्रश्न गर्न पाउनुपर्छ, हाम्रो जीवन कहाँ छ, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कहाँ छ। व्यवस्था बदलियो भनेको छ, अवस्था बदल्छ भनेर भन्छ, अवस्था कसरी बदलिन्छ? आर्थिक समृद्धि र उन्नतिले मात्रै अवस्था बदलिँदैन। अवस्था बदल्नको लागि यहाँको उत्पीडित उपेक्षित जाति, वर्ग, क्षेत्र, लिङ्गको आत्मसम्मान राज्यमा हुनुपर्छ। आज हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ। उदाहरणको लागि स्थानीय सरकार अब शिक्षा नीतिमा जानुपर्छ। स्थानीय सरकारले पाठ्यक्रम पाठ्यवस्तु बदल्नुपर्छ। एकात्मक शासन व्यवस्थाले जे पाठ्यक्रम र जे वस्तु पढायो, बनायो, त्यही अहिले पढाइरहेछ हामी सबैलाई। कपुरे क, खरायो ख, गैगुडे ग, घर जस्तो ग, खुट्टा झरेछ, यही त पढाइरहेछ। डबाट डमरू पढाउँछ, छेबाट छेत्री भनेर तरवार बोकेको छेत्री देखाउँछ, यसलाई लिउन खोज्छ, यसले भनेको मान भनेको पहिल्यै डोमिनेट गरेको। ज्ञाबाट ज्ञानी मान्छे भनेर टुप्पी पालेको, जनै लगाएको पण्डित बाजेर आएको छ। यति हो पढाइ? कस्तो पढाएको हामीलाई त्यो बेलादेखि शिक्षा नीतिमा? Sharma is a doctor, Gurung is a farmer भनेर पढाएको। शर्मा चाहिँ डाक्टर, गुरुङ चाहिँ फार्मर हुन्छ? यस्तो पढाइले हुन्छ? हो, त्यो भएन भने त्यो बदल्न त यो परिवर्तन भएको, जनयुद्ध भएको, जनआन्दोलन भएको, संविधान नयाँ आएको। अनि त्यो बदल्यो कि बदलेन भने तपाईँ हामी नाच्ने गाउने जनजातिले थाहा छ त? बदल्यो कि बदलेन? त्यो बदलेको छैन अझै। 32 वर्षसम्म नाचेको नाचै छ ताली। मेरो पार्टीले जित्यो भनेर ताली ठोकेको ठोकेको छ त। गुरुङ त फार्मरै पढ्ने, शर्मा चाहिँ डाक्टरै पढ्ने भइरहेछ। अनि हामी चाहिँ हाम्रो पार्टीले जित्यो भनेर ताली ठोके ठोकेको छ। कसरी हुन्छ यो? त्यही डमरू पढाइराख्ने, त्यही त्रिशूल पढाइराख्ने, तरबाट त्रिशूल। अब त बदल्नु पर्यो नि त। मेयर साहब यहीँ हुनुहुन्छ, मेरो आग्रह छ। पालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मेरो आग्रह छ। तपाईँको हातमा छ यो कानुन बनाउनु। बदल्नु पर्यो। छेबाट छेत्री पढ्यो, बाबाट बाहुन थपौँ न, त्यो पनि पढ्ने। ताबाट तामाङ थपौँ, दबाट तराई थपौँ, मबाट मगर थप्दै जाउँ न, आउँछ त सबै। डबाट डमरू मात्रै होइन, डबाट डम्फु आउँछ, खबाट खरायो होइन, खबाट खैँजडी आउँछ त। समाज यस्तो हो नि त।
एकदम अफकोर्स।
थाबाट थारू आउँछ, राबाट राई आउँछ। यो पढाउन अनि पो नेपाली समाज रङ्गीन छ भन्ने कुरा हुन्छ। बदल्न खोजेको चाहिँ यहाँ हो के, हामी पुग्न खोजेको चाहिँ यहाँ हो के, हामी यहाँ पुगेन भनेर हाम्रो लबिङ पुगेन सरकारलाई भनेर तपाईँहरूलाई अलिकति मैले चर्कै भन्नु परेको हो। हामीले यो विषय उठाउनुपर्छ, यो विषयमा बहस गर्नुपर्छ सरकारसँग बसेर। हामीले जिताएको सरकारलाई, हामीले भोट हालेको सरकारलाई यो किन लागू भएन भनेर भन्ने हो। हाम्रो तर्क त्यहाँ पुग्नुपर्छ भन्ने हो। अब चाडपर्व आयो, गुरुङको चाड, मगरको चाड, माघीहरू आउँछ, थारूको चाड आउँछ, दनुवार माझीको लदी आउँछ, नेवारको भिन्तुना आउँछ, राई लिम्बूको सकेला, उधौली उँभौली आउँछ, तामाङको लोछार, गुरुङको लोछार आउँछ। राज्यको पात्रो हेऱ्यो भने गाईको चाड लेखेको छ, कुकुरको चाड लेखेको छ, चराचुरुङ्गीको कौवाको चाड छ पात्रोमा। अनि कुकुरको चाड आएको र टेलिभिजन रेडियोमा समाचार आउँछ, पत्र पत्रिकामा छाप्छ, कुकुरलाई माला लगाएर भात खुवाउँछ, आफू चाड आउँछ थालेको दिन्छ। अनि यही हो खोजेको हामीले। त्यो पात्रो बदल्नु पर्यो सबै जात जातिको। यहाँ छ 16वटा जात जाति रहेछ चितवनमा भने सबै जात जातिको चाडपर्वहरू पात्रोमा आउनु पर्यो नि त, अनि थाहा हुन्छ। अघि उद्घोषकजीले भन्नुभयो सबैको यहाँ चाहिँ जातीय पोसाकको फोटो खिचेर जनजातिको कार्यालयमा सजाउनु पर्छ, यो भन्नुभयो। त्यतिले पुग्दैन कि हाम्रो चेतना त्यहाँसम्म होइन। त्यो खिचेको फोटो चाहिँ सबै स्कुलमा पढ्न पठाउनु पर्यो कि यो राईको फोटो, यो दनुवारको, यो मगरको वेशभूषा यस्तो हुन्छ, यहाँ यो बानेको चिज यो, त्यसको बारेमा एउटा क्लास स्थानीय पाठ्यक्रम पाठ्यवस्तु बनाएर त्यो पढाउन लाउनु पर्यो नि त। अनि पो थाहा, अनि पो हाम्रो चेतना अब हस्तक्षेप त्यहाँ पुग्छ त। त्यहाँ हामी डमरू र छेत्री मात्रै पढाइरहेको छ, आफू चाहिँ अफिसमा सजाएर राख्छु भन्छ, कसरी हुन्छ? त्यो स्कुलमा लबिङ गर्नु पऱ्यो कि हामीले यो पढाउनु पऱ्यो। तामाङको दुईटा जोडी देखाउनु पऱ्यो, थारूको दुईटा जोडी देखाउनु पऱ्यो। त्यसको विषयमा एउटा 45 मिनटको घन्टी बज्छ, 45 मिनटको घन्टीमा त्यो थारूको बारेमा सबैलाई लाइन राखेर गीत कस्तो गाउँछ, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल भनेर प्रार्थना गर्ने, भित्र गएपछि चाहिँ एउटै भाषा पढाउने, एउटै वेशभूषा लाउने, मिल्यो त कुरा? टाइसुट र कोट मात्रै लाउने पोसाक चाहिँ भाषा एउटै अङ्ग्रेजी बोल्नुपर्छ भन्ने, नेपाली बोल्नुपर्छ भन्ने, अनि गीत चाहिँ गाउने सयौँ थुङ्गा फुल गाउने एउटै माला नेपाल। मिल्यो त कुरा? मिलेन। सयौँ थुङ्गा फुल चाहिँ यस्तो हो। हाम्रो समाज जस्तो रङ्गिन छ, त्यो रङ्गिन समाज पढाउनु पर्यो नि। हाम्रो भाषा चल्दैन त्यहाँ। म तामाङ कुलमा जन्मेको तामाङको छोरो, छोरालाई बच्चामा सानोमा बोर्डिङ लग्यो, सधैँ तामाङ बोल्ने बच्चालाई उहाँ स्कुलमा गएपछि के भन्यो, केरा।
जात जातिका झाँकीसहित आउनुभएका अग्रज महानुभावहरू, सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म इच्छाकामना गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान टक्र्याउन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। खास गरी आज यो संस्थाले इच्छाकामना गाउँपालिकालाई जुन आमन्त्रण गरेर यहाँहरूको बिचमा जुन शुभकामना राख्ने अवसर दिनुभएको छ, यसको लागि आयोजन समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी यो संस्थालाई विगतदेखि अहिलेको अवस्थासम्म ल्याउन जुन योगदान गर्नुहुने हाम्रा अग्रज महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्झन चाहन्छु। र अहिले
आज चाहिँ हाम्रो प्रमुख अतिथिको यहाँ
आज 32औं आदिवासी दिवसको पावन अवसरमा चितवन आदिवासी जनजाति समन्वय परिषदले आयोजना गरेको तपाईहरूको आफ्नो भाषा संस्कार संस्कृतिलाई जगेर्ना गर्ने गरी एकता र सद्भाव कायम गर्ने गरी चितवनमा सूचीकृत हुनुहुने देखिनुहुने 20वटा जनजातिमध्ये 16वटा जातको सूचीकृत भई आज उपस्थित रहनुहुने यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने आदिवासी जनजाति समन्वय परिषदका अध्यक्ष आदरणीय साकार कुमारज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने तपाईँहरूकै परिवारभित्रको आदिवासी तथा जनजाति समाजको बौद्धिक र सामाजिक राजनीतिक व्यक्तित्व चितवन जिल्लाका इच्छाकामना गाउँपालिकाका आदरणीय अध्यक्ष धनबहादुर गुरुङज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा तपाईँहरूको नेतृत्व बागमती प्रदेशको तामाङ गेलुङको राष्ट्रिय महासचिवको रूपले रहनुहुने, मैले पनि धेरै उहाँसँग ज्ञान सिक्ने अवसर प्राप्त भयो।
त्यताबाट एउटा एउटा खिच्नु त उ त दिदीलाई दिएर। हो त्यो सबै हँ? बिचकोलाई।
यो कार्यक्रमलाई उहाँलाई लगायतका केही व्यक्तित्वहरू भोलिका दिनमा जुन उद्देश्य र लक्ष्यले तपाईँहरू आदिवासी जनजातिको आज 32औं आदिवासी दिवस मनाउन लाग्नु भएको छ, मैले सबै तपाईँहरूले नेतृत्वलाई उहाँ लगायतका व्यक्तित्वहरू लिएर तपाईँले परीक्षण र सिक्नुपर्छ भन्ने मेरो पनि मूल्याङ्कन छ।
मजाले आउँछ। को?
महानगरपालिकाले पनि समन्वय गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा त्यसैमा रहनुहुने काजीमान थेङज्यू, तपाईँ सबै अग्रजहरू आदिवासी जनजातिका केन्द्रसम्म नेतृत्व गर्ने यसका स्थापना कालदेखि लिएर तपाईँहरू नगर लगायतका जिल्ला प्रदेश केन्द्रसँगका आदिवासी जनजातिका सबै मान्यजनज्यूहरू र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका
हल चाहिँ लगभग
ल अलि लामो खिच त।
अध्यक्ष शोभा थापा लगायतका सबै दिदीबहिनीहरू र तपाईँहरू 16 आज उपस्थित रहनुहुने चितवन आदिवासी जनजातिका 16 जातका
एकैछिन त क्यामेरामा आउनु,
हजुर
नेतृत्वगणहरू
क्यामेरामा आउनु
र तपाईँहरू लसो फ्याफुल्ला लगायत सेवा सेवालोत लगायत र थारू जातिले श्री राम नारायण भन्ने थारू लगायतका कोही छुट्नुभयो होला, तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र महानगरपालिकाको
भयो।
मगर नै छुटो हो, मगर छुटो।
तर्फबाट म सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम नेपालको आधा सङ्ख्या जाति र भाषा रहेको मैले जोडेको थिएँ। तपाईँहरूको हामी देश हिमाल पहाड तराई यो रक्षा कवचमा तपाईँहरूको जाति 60 जातिमध्ये यहाँ 16 जाति मात्रै चितवन छ। हामीले भन्ने गरेको मिनी नेपाल, तर धेरै जनजातिहरू चितवन आइपुग्नु भएको रहन्छ भन्ने मेरो यहाँ विश्लेषण छ। मैले कहिलेकाहीँ भन्दै गर्दा चितवन मिनी नेपाल हो, त्योमाथि पनि भरतपुर हो, गरिरहनु पर्ने हो भन्ने यावत विषयहरू विभेदकारी र न्याय खोजिरहनु पर्ने, मेरो पहिचान कहाँ छ भनेर सोधिरहनु पर्ने यी यावत विषयहरू उठाउनु स्वाभाविकै प्रक्रिया छ।
लोचन अधिकारी होइन,
तर हामी त्यहीँभित्र रहेर सबैले हामीले हक अधिकार खोज्दै गर्दा हाम्रा भाषा भैया भाषा भेष र वेशभूषा संस्कृति जोगाउँदै गर्दा हामीले त्यसलाई सबैले मिलेर हामी नेपाली बन्नुपर्ने कुरामा यहाँहरूले त्यतिकै बुझ्नु भएको छ र त्यसरी नै हामी हिमाल पहाड तराई सबै हामी एकाकार भएर बसेको यो नेपाल यहाँहरूले त्यसरी नै रक्षा कवचको रूपले रहने।
आजको हाम्रो प्रमुख अतिथि लोचन अधिकारीको यहाँहरू सुन्नुहोला। उहाँहरूले केप्रति हाम्रो जनजातिलाई के भन्छ कसरी कुन नजरियाले हेर्नुभएको छ र कुन नजरले विश्लेषण गर्नुभएको छ प्रष्ट यहाँ भिडियोमा हेर्नु होला है साथीहरू। सुनौँ कस्तो तरिकाले हामीलाई हेर्नुभएको रहेछ हाम्रो प्रमुख अतिथिले आज।
त्यो खसारेले भन्दा तपाईँले यो विश्व राम्रोसँग भूगोल चिन्नु भएको छ। हाम्रा अग्रजहरू यहीँ रमाए, नेपालमा रहे, मैले फेरि अन्यथा लिन्न। तपाईँहरूले विश्वको हरेक देश राष्ट्रहरूको विकसित रूप पनि देखेर आउनुभएको छ, मेहनत पनि गरेर आउनुभएको छ। त्यहाँका संस्कार संस्कृति लिएर यो देश परिवर्तन र समृद्धिमा तपाईँहरूको एउटा इमान्दारीको कारण, यहाँहरूको धैर्यताको कारण यो देशले एउटा एकता र सद्भाव पनि कायम गरेको छ। त्यसकारणले म सर्वप्रथम एउटा तपाईँहरूले बनाएको आज चितवन जिल्ला सातै पालिका मध्ये चितवनको भण्डारा देखुन्, चितवनको मौवा खोला देखुन्, माडीको बाँदर झुला देखुन्, गोलाघाटबाट आज तपाईँहरू चितवनको 32औं आदिवासी जनजाति आदिवासी दिवस मनाउनको लागि यो आयोजक समन्वय परिषदले भरतपुर महानगरपालिकालाई त्यही महानगरपालिकाको परिसरमा आयोजना गरेर र मलाई महानगरपालिकाको नेतृत्वको हैसियतले मलाई आमन्त्रण गर्नुभयो। महानगरपालिकाको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले पूर्ववक्ता साथीहरूले कार्यक्रमको स्वागत मन्तव्यमा बाबुलाल तामाङ तपाईँको आदिवासी चितवन समन्वय समितिको उपाध्यक्षले महत्त्वपूर्ण हामी नाच्ने गाउने गीत र सङ्गीतमा मात्रै रमाउने हो। हाम्रा नानी बाबुहरू भावी पिँढीहरू के यतिकै हामीले जसरी गर्यौँ त्यसरी नै हामीले नासो छोडेर जाने हो। त्यसमा थप ऊर्जाशील पूर्ववक्ता साथीहरूले धेरै कानुनका कुरा, देशको संविधानका बारेका कुरा, विश्व आदिवासी विश्वमा रहेको जुन देश विदेश विश्वभरि रहेका आदिवासी जनजातिहरूको एउटा सम्मेलनले निकालेको निचोडको बारेदेखि लिएर हक अधिकारको बारे, नेपालको बारेमा धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। त्यहाँमाथि अझ कालीमान थिङले धेरै कुरा राख्नु भएको छ, त्यो सिक्न र बुझ्न जरुर छ। र त्यसकारण यहाँले त्यसलाई दिवसको रूपले दिवस मात्रै होइन, तपाईँहरूले यसमा एकता र सद्भाव हामीले देख्ने गर्छौँ। दलितभित्र पनि को ठुलो र सानो, कसले छुने कसले नछुने, कसले खाने नखाने, त सानो र ठुलो यहाँ तपाईँहरूको भित्र पनि तपाईँहरू एउटा अहिले देखिने क्रममा अहिले भने सीमा रक्षकको रूपले एउटा धैर्य धारण गर्ने प्रतिपूजाको हिसाबले मेहनत होला। तपाईँहरूसँग इमान्दारिता यो देशलाई अडिग राख्ने कुरालाई नेपालको एकीकरणको पाटोमा गुरुङ र मगरले पृथ्वीनारायणलाई साथ दिएदेखिको इतिहासले आज नेपालको एकीकरण र नेपाल रहेको अवस्था विश्वयुद्धमा यहाँको सहभागिताको बारेदेखि लिएर धेरै कुराहरू उठिसकेका छन्, त्यो इतिहासले बताइसकेको छ। तर हामीले त्यसलाई अब परिवर्तित रूपले तपाईँहरूले संस्कार संस्कृति र वेशभूषा तपाईँको पालामा नसिद्धिने गरी तपाईँहरूको पिँढीलाई हस्तान्तरण गर्नु छ। तर अहिलेको आवश्यकता विश्व बजारले मागेको जस्तो नेपालमा नेतृत्वमा जान सक्ने र हक अधिकार खोज्न सक्ने त्यो अवस्थामा पुग्नुपर्ने छ। र हामी सबै विविधताभित्रमा एकताको सद्भावको नेतृत्व लिएर जानुपर्ने दायित्वको कारण हामी त्यसलाई पनि बिर्सनु हुँदैन। अहिले मैले भने हामी पहिला नेपाल, अनि हामी नेपाली, अनि हामी विभिन्न जात जाति र वेशभूषा, अनि हामीभित्र रहेका विभिन्न दल अथवा राजनीति, त्यो भित्र हामी रमायौँ, राष्ट्रियता रहेका नेपाली रह्यौँ भने यी सबै चिजहरू बाँच्छन् र फुल्छन् र त्यहीँभित्र रहन सक्छ। तर तीज हामी नेपाल र नेपाली रहन सकेनौँ भने तपाईँ हामी कसैले केही खोजेर केही प्राप्त गर्छौँ भन्ने उद्देश्यले लाग्यो भने हामीले त्यसलाई मिथ्या साबित हुनेछ, हामी भ्रममा पर्नेछौँ, हामीले धेरै चिज गुमाइसकेका हुनेछौँ भन्ने कुरा पनि हामीले चेत राख्नुपर्छ। हामी त्यसरी राखिरहेका छौँ। म धेरै कुराहरू नगरिकन अहिले भरतपुर महानगरपालिका यहाँहरूले मसँग मठ गुम्बा र आदिवासीहरूले कहिले आफ्नो वेशभूषा, संस्कार र भाषाका बारेमा मध्य बजेटका कुराहरू आउनुभएको छ। हामीले ताम्सालिङ र तमुहरूको गुम्बा धेरै बनायौँ, हामीले मगर र नेवारको गुठीहरू धेरै बनायौँ, हामीले अन्य जात जातिका पनि आवश्यकता अनुसारले धेरै कुराहरू अहिले पनि गरेका छौँ। यो 9.5 वर्षमा धेरै कुरा गरिरहेको छ, अहिले पनि रातो किताबमा त्यसलाई उल्लेखित भएको छ। त्यसकारण हामीले हाम्रो पहिचान कसरी बनाउने, हाम्रा छोराछोरीलाई हामीले कसरी भाषा र संस्कृति, हाम्रो परम्परा र संस्कारका बारेमा हाम्रा अगुवाका र अग्रजहरूसँग, त्यसका भाषाविद तपाईँहरूको भाषाविदसँग समन्वय गरेर हामीले आउँदो पिँढीलाई हामीले जति सिक्यौँ थप सिकाएर भावी पिँढीलाई त्यो नासो हस्तान्तरण गर्ने चेष्टामा मैले 9.5 वर्षसम्म केही सीमित तालिम प्रशिक्षण मात्रै कुरालाई ध्यान दिएर भौतिक पूर्वाधार मध्ये हामीले त्यो हाम्रो संस्कार र संस्कृतिको बिम्बको रूपमा, प्रतिबिम्बको रूपले हामीले मठ मन्दिर गुठी र गुम्बाहरू मात्रै बनायौँ। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो छ। सबैको साझा थलो र मेरो संस्कार र संस्कृति मेरो गुम्बामा जाँदा एकताको सद्भाव हुने, नेवार मगरहरू गुठी र भँगेरको थानमा जाँदै गर्दा मेरो सबै जात जाति, मेरा सबै परिवार र खलकहरू यहाँ उभिने भन्ने तपाईँहरूलाई महत्त्वपूर्ण अनुभूति हुन्छ। सबैको त्यो जागरुक हुनु पनि स्वाभाविकै छ। र त्यसकारण हामीले हाम्रो पाठ्यक्रम अथवा करिकुलमका बारेमा हिजो धेरै कुरा तपाईँहरू अहिले बागमती प्रदेश र तमाङ घेलुङको महासचिवसम्म रहनुभएर धेरै कुरा बुझ्नुभयो। तपाईँ त्यत्तिकै समन्वय र प्रभावित पार्ने व्यक्तित्व पनि रहनुहुन्छ। तपाईँको अझ अध्यक्षको नेतृत्व कति अझ राम्रै प्रभावित व्यक्तित्व हुनुहुन्छ होला भन्ने लागेको छ। म त एउटा पालिकाको नेतृत्व गर्ने मान्छेको कारणले म पनि प्रभावित भएको छु। हामीले समन्वय गर्न बाँकी छ। यो चितवनमा रहेको आदिवासी जनजातिहरूले तपाईँलाई आजको लागि वेशभूषा र पहिरन देखाउने मात्रै उद्देश्य होइन, एकता र सद्भाव सधैँ कायम गर्न पर्ने जरुर छ र त्यसलाई साझा थलो बनाएर आफ्ना आवश्यकतालाई पहिचान गरी समस्याको समाधान गर्ने कुरामा तपाईँहरू पक्कै भोलिदेखि लाग्नुहुनेछ र बल्ल 32औं आदिवासी जनजाति दिवस सफल भएको भन्ने महसुस तपाईँ हामी सबैले गर्नुपर्नेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यो भाषा कबाट कमिलो खरायो हुँदै छेत्री ज्ञानी हुँदै डम्बर हुँदैका भाषालाई लोकल करिकुलममा म अहिले चाहिँ इच्छाकामनाका अध्यक्ष लगायत दाय अध्यक्ष भाइसँग मैले भाइ भन्छु, हामीहरू त्यो सामिप्यता छ र यो लोकल करिकुलम स्थानीय पाठशालामा तपाईँहरूको नाति नातिनाहरूले पढ्दा भरतपुर महानगरपालिका तथा चितवनको स्थानीय करिकुलममा त्यसमा समावेश गरेर राख्न सक्ने सम्भावना छ। अब 7-8 महिना बाँकी छ। त्यसकारणले यो समितिले घचघचारो शैक्षिक महाशाखासँग नेतृत्वसँग मैले जहाँ आज कार्यभारको नेतृत्व गरेको छु, मेरो 37 जना 39 जना कार्यपालिकाको सदस्यमा 11 जना जनजाति आदिवासी जनजातिको वडा अध्यक्ष हुनुहुन्छ, 2 जना कार्यपालिकाको सदस्य हुनुहुन्छ।
गाउँमा भन एकदम गर्नुपर्छ 100% होइन। त्यो गाउँमा मात्र भयो के छ, गर्ने गरेन।
13 जना कार्यपालिकाको सदस्य भनेको सानो होइन।
तपाईँहरूका आदिवासी जनजातिहरूको अझ वडा सदस्य लगायतको धेरै उपस्थिति छ। त्यसकारणले त्यहाँ पनि घचघच्याउन आवश्यक छ। र यहाँ मैले विष्णुबहादुर भुजेल मेरो भाइ यहाँ देखेको छु। तपाईँ भुजेल सङ्घको केन्द्रीय सदस्य पनि भएको, हामी आफ्नो आफ्नो तहमा रहनुपर्ने, म पनि क्षेत्रीय समाजका एक ठाउँमा हुन सक्ने एउटा अधिकारको कुरा होला, तर आदिवासी जनजाति पहिलो मूलथलो हो भन्ने हिसाबले चितवनमा रहेकाले यसलाई सकारात्मक पाटोमा आफ्ना पहिचान खोज्नलाई एक ढिक्क हुन आवश्यक छ। तपाईँहरूको चितवनको सातै पालिकामा हिजो लामो समयसँग चितवनको जिल्ला समन्वयको सभा, जिल्ला सभाको सभापति लगायतका उपसभापति मैले अहिले यहीँ देखेको मेरा आदरणीय दाईहरू अग्रजहरू पनि अझै जीवित रहनुहुन्छ। त्यसकारण मैले विनम्र अनुरोध गर्न चाहन्छु, अझ पनि तपाईँहरूले मैले सोधेँ आदिवासी जनजातिको सामूहिक भवन तपाईँहरूको कार्यालयको अवस्था के छ भनेर मैले अध्यक्षलाई सोधेँ। मेरो निवर्तमान आदरणीय दाई नरेन्द्र कन्दवा उहाँ वडा अध्यक्ष हुँदा म पनि वडा अध्यक्ष सही थिएँ यही महानगरपालिकाको। उहाँले व्यवस्थापन गरेर 25 धुर जमिन लालपूर्जा सहितको छ भन्नुभएको छ। मेरो विनम्र अनुरोध र आग्रह, अझ पनि भरतपुरमा तपाईँहरू देशका आधा हिस्सा र अधिकार प्राप्त नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ। त्यस कारणले भरतपुर महानगरपालिका अहिले भने 13 जना कार्यपालिकाको सदस्य एकजना भई सूचना लिएर त्यो विषयलाई बहस र छलफलमा सहभागी बनाउनलाई धेरै चाहिँदैन। यसलाई म विश्वबहादुर भुजेललाई पनि अनुरोध र आग्रह गर्न चाहन्छु, भरतपुर महानगरपालिकाको काहीँ कता प्राप्त गर्ने कुरालाई उल्लेख खोजी गर्नुहोस्। तपाईँहरूसँग 11 जना वडा अध्यक्ष हुनुहुन्छ, त्यही वडामा सार्वजनिक जमिन सुनिश्चित छ। तपाईँ कुनै एउटा व्यक्तिले एउटा मात्रै जातले मागेको होइन, तपाईँहरूको अहिले व्यक्त गरे विभिन्न जात जातिका मठ मन्दिर गुम्बा गुठी लगायतका त्यस्तै ठाउँमा स्थापित छन्। पुसमा हुने कार्यपालिकाको नगरसभाकोमा त्यसलाई अनुमोदनमा लगेर पास गर्नेछु। यो जिम्मा र खोजी गरेर जग्गा ल्याउने काम त यहाँहरूको हुनेछ र बेलैमा तपाईँले त व्यवस्थापन गर्नुभयो भने म कार्यपालिकाबाट निर्णय राखेर तपाईँहरूको सुरुवातीको लागि म 50 लाख बजेट अहिलेकै राखेर किताबमा उल्लेख नहुँदै गर्दा पनि म व्यवस्थापन गरेर सुरुवात गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म जे बोल्छु म त्यो गर्छु, तर कानुन र कार्यभित्र रहेर गर्छु। ती पाटोमा साथ सहयोग दिने कुरामा तपाईँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय आदिवासी जनजाति।
कस्तो भयो, कस्तो भयो? ल पैसा पनि पाउनु भयो कि हो दाइ? हो ल बधाई छ। के को पैसा हो? खै दाइ, कसले दिएको पैसा? कति दियो? खै कति दाइ?
10,000।
आहा, ल ल हामी चाहिँ अब उहाँ BP Koirala memorial cancer memorial अस्पताल गएर आइसक्यौँ। यी यहाँ रूपा, ए रूपा गर्मी भयो किन? मल छ पाउँछ दिन्छ। ल यहाँ आफ्नै भर थान परिसरभित्र आइसक्यौँ। यहाँ चाहिँ गफ गाफ हुँदैछ, के के हो? ल कस्तो लाग्यो आजको कार्यक्रम? रमाइलो। केही बुझ्नु भयो भएन? केही सिक्नु भयो कि बुझ्नु भएन? रमाइलो मात्रै भयो कि के के? ल फोटो खिच्न लाउनु भयो हो? ल यहाँ चाहिँ फोटो खिच्नुको लागि तयारी। यहाँ चाहिँ अब दिनभरि धान रोपेर आएको, कोदो रोपेर आएको, अनि यहाँ अर्नीको व्यवस्था छ। यी अर्नीको म्यानेजर धान कोदो
कहाँको म्यानेजर हुने
BP Koirala memorial cancer अस्पतालमा धान रोपेर आएको भने त आज गएर।
हो हजुर हो।
ओ मेन धान रोप्ने मान्छे हो, कोदो रोप्ने धान रोप्ने मान्छेहरू। ल ए यहाँ छन् रोपारेहरू। ल खानु खानु, म त नखाने, खानु खानु। ए रोपारेहरूको खाजा। ए यहाँ भदैनीको खाजा यी नखाने। हजुर। ए ल ए क्यान्सर अस्पताल गएर धान रोपेर कोदो रोपेर आएको खेतालाहरूले खाजा खाँदैछन् यहाँ। ल ए यहाँ सन्त महन्तहरूले के अरे ह्याप्स गर्दैछन्। ल ल ल जोकिङ मजाक धेरै भयो। आज चाहिँ हामी 32औं आदिवासी, ल ल चेस गर त, 32औं आदिवासी जनजाति दिवस, विश्व आदिवासी जनजाति दिवसमा सहभागी भएर आज खाजा पानीको व्यवस्था हुँदैछ यहाँ। यी हाम्रो कमल भाइको खाजा चाहिँ खतरा छ, खतरा।
स्पेसल छ दिदी,
आमा मान्छे नि ठुलो हो।
मान्छे ठुलो खाना ठुलो क्या।
ल कता कता हो यहाँ झिल्की नानीहरूलाई। ए यहाँ ठिटी नानीहरू यहाँ छन्, ठिटी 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 नानीहरू। ल रमाइलो भयो आज, रमाइलो। ल विद्यार्थीको चन्द्रे। ए तिमीहरू यहाँ टिकटक बनाउनु ला हो, ल बनाऊ बनाऊ। ए यहाँ 16 वर्ष ठिटाहरू के बत्तल फोकाउँदैछन् है, बत्तल फोकाउँदै।
डबल पैसा आएको क्या।
बैस आएको बैस, यी यस्तो छ हौ यस्तो। साउनको महिनामा के अरे कोदो रोपेर आउनु भयो के अरे कृष्णपुर गएर।
आदिवासी जनजातिको मेला गरेर आएको
हजुर त्यही त, मेला त हिजो यहाँ माथि को रमाइलो थियो त। ल ओहो फेरि ल दाईको सबै सकिसक्यो रहेछ, खमान सिंह दाईको भाग सकिसक्यो रहेछ त्यहाँ। यी चेस ल दाई चेस ल चेस ल यस्तो छ नजरा हाम्रो समाज।
ल चेस।
ठिटी ठिटी बसेछन्। यहाँ चाहिँ हाम्रो विद्यार्थी नानीहरूलाई बाटो खर्ची खाजा खर्च हाम्रो समाजको अध्यक्षज्यू र आमा समूहको अध्यक्षज्यूबाट नानीहरूलाई खाजा खर्च अनि यातायात खर्च को लागि